कुनै समय सुदूरपश्चिम र थारू समुदायको राजनीतिक आकांक्षाको प्रतीक बनेको नागरिक उन्मुक्ति पार्टी नाउपा गम्भीर आन्तरिक संकटमा फसेको छ। पार्टीका संरक्षक तथा पूर्व सांसद रेशम चौधरीले आफ्नो पत्नी र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाट समेत हटाउँदै आफ्नो बुवा लालवीर चौधरीलाई पार्टीको नयाँ अध्यक्ष नियुक्त गरेका छन्। राष्ट्रिय भेलाबाट बुधबार साँझ रञ्जिता चौधरीलाई हटाउने निर्णय पारित गर्दै बिहिबार चौधरीले नेतृत्व हस्तान्तरण गरेका हुन्।
उहाँको लागि पूर्ण रूपमा सबै पार्टीका सदस्यज्यूहरूले उहाँप्रति ब्लेम लगाएका कुराहरूलाई फेस गर्न यो पार्टी तयार छ, तर उहाँ आउनुहुन्न। त्यसकारण अझै पनि उहाँलाई यो पार्टीले धेरै पर धेरै टाढा राखिएको छैन, मात्रै एउटा निकासको लागि, यो पार्टी निकासको लागि मात्रै अगाडि बढेको छ।
यो कदमसँगै नाउपामा सत्ता संघर्ष, वैचारिक दिशाहीनता र नेतृत्वको द्वन्द्वले चरम रूप लिएको छ। पार्टीभित्रको आन्तरिक कलह गत साता सार्वजनिक रूपमा देखिन थालेको थियो। अध्यक्ष रञ्जिताले आइतबार वरिष्ठ उपाध्यक्ष शिवा बास्तोलालाई कार्यवाहक अध्यक्ष तोकेकी थिइन्। उनले स्वास्थ्य कारण देखाउँदै निर्णय लिएकी बताइन्। तर बहुमत केन्द्रीय सदस्यहरूले 24 घण्टाभित्र बैठक बोलाउन दिएको अल्टिमेटमबाट जोगिन उनले हतारमा निर्णय लिएको आरोप लाग्यो। यता रेशम चौधरीले केन्द्रीय समिति बैठक बिना रञ्जिताको निर्णयलाई आफू खुसी ठहर गर्दै उनलाई पदमुक्त गरेका हुन्। रेशम पक्षको भेलाले रञ्जितालाई अध्यक्ष पद र साधारण सदस्य दुवैबाट हटाउने निर्णय गर्दै नेतृत्व बुवालाई हस्तान्तरण गरेको छ। यो निर्णयमा रेशम र रञ्जिताको व्यक्तिगत सम्बन्धको बिग्रदो अवस्था पनि प्रष्ट झल्किन्छ। पछिल्लो समय अर्की पत्नीको साथमा रहेको भनिएका रेशमले रञ्जितालाई मात्र पार्टी नेतृत्वबाट होइन, झण्डै सार्वजनिक जीवनबाटै विस्थापित गर्ने निर्णय गरेका छन्। राजनीतिक दलमा नेतृत्व परिवर्तन सामान्य प्रक्रिया भए पनि यहाँ प्रक्रियात्मक पारदर्शिता, आन्तरिक संवाद र संस्थागत निर्णयको अभाव देखिएको छ। 2079 सालको आम निर्वाचनमा चमत्कारी रूपमा उदाएको नाउपाले प्रतिनिधि सभामा 4 सिट जितेको थियो। सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा पनि पार्टीको प्रतिनिधित्व छ। तर पार्टीको पहिलो कार्यकालमै आन्तरिक नेतृत्व द्वन्द्व र व्यक्तिगत टकरावले उसलाई अस्तित्वको संकटतर्फ धकेलिरहेको छ। रञ्जिता पक्षले पार्टीबाट हटाइएपछि अब नयाँ रणनीति बनाउने संकेत दिएकी छन्। उनले संसदीय दलका नेता गंगाराम चौधरीलाई स्पष्टीकरण माग्दै असन्तुष्टि प्रकट गरिसकेकी छन्। यता राजनीतिक विश्लेषकका अनुसार कुनै पनि दलमा नेतृत्व परिवर्तन भए तापनि त्यसको प्रक्रिया लोकतान्त्रिक, पारदर्शी र संवाद मैत्री हुन आवश्यक हुन्छ। तर नाउपामा कुनै संस्थागत विधि अपनाइएन, न त केन्द्रीय समिति बैठकबाट निर्णय गरियो, न त कार्यकर्तासँग संवाद। यसले गर्दा पार्टीभित्र शक्ति सन्तुलन गुम्न थालेको छ र भविष्यप्रतिको विश्वास कमजोर भएको छ।
तर त्यहाँभित्र अब यो नयाँ भएर होला पार्टी सञ्चालन विधि पद्धति के नभए जस्तो होइन। दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, त्यहीँ झगडा भयो जस्तो खालको कुरा भएको छ। अहिले पछिल्लो पटक आएर त फेरि अब त्यो रञ्जिताजीको के के अख्तियारमा पनि गएको भन्ने कुरा आएको छ नि। स्वाभाविक ढङ्गले त्यो त अब त्यहाँभित्र त्यो झन् विवाद हुने भइहाल्यो। अब यो राम्रो विषय होइन। यो बहुदलीय व्यवस्थामा चाहिँ दलहरूको बिच कलह, फुट्ने फाट्ने निकाल्ने जोड्ने होइन, त्यसले जनमतलाई सधैँभरि स्टिल गर्न सक्दैन। अब उहाँहरूले त्यो अब ख्याल गर्ने कुराहरू हो। मलाई लाग्छ त्यो बेठिक कुरा हो होइन। यसरी चाहिँ के छ भने खटपट्टिएर जाने खाले कुराहरू छन्, त्यसले जनमतलाई चाहिँ राम्रो गर्दैन पनि।
नाउपा कुनै समय सुदूरपश्चिम र थारू समुदायको आवाज बनेको थियो, तर अहिले त्यही पार्टी व्यक्तिगत सम्बन्धको बलिवेदीमा चढिरहेको छ। रञ्जिताको चेतावनीका बीचमा अध्यक्ष चयन गरिएपछि नाउपा औपचारिक रूपमा नै विभाजनतर्फ धकेलिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।